नमस्कार, बी न्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। रेसुङ्गामा सञ्चालित धार्मिक मेला सम्पन्न, हजारौंको संख्यामा भक्तजनद्वारा अवलोकन। बडीगाड खोलामा मनपरी दोहन, स्थानीय तहले आँखा चिम्लिँदै। थप 21 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 112 पुग्यो। र मोखा चक्रवातको असर नेपालको मौसममा पनि, मनसुन भित्र्याउन थप वातावरण बनाउने सम्भावना।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। गुल्मी जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र रेसुङ्गामा 9 दिने श्रीराम महायज्ञ तथा सन्त भक्त दर्शन मेला समापन भएको छ। रेसुङ्गा र भारतको अयोध्यासम्मको सम्बन्ध विस्तारका लागि आयोजना गरिएको मेलामा हजारौंको संख्यामा भक्तजनले अवलोकन गर्नुभएको छ। एक रिपोर्ट।
राखिएको थियो। रेसुङ्गा संरक्षण समितिको आयोजनामा सञ्चालन भएको धार्मिक मेला वैशाख 31 गतेसम्म सञ्चालन भएको थियो। रेसुङ्गाको सम्बन्ध त्रेता युगदेखि अयोध्यासँग रहेको छ, तर रेसुङ्गा र अयोध्या बीचको धार्मिक सम्बन्ध प्रगाढ बन्न सकिरहेको छैन। धार्मिक मेलामा भारतको अयोध्याबाट योगी शम्भुनाथजी महाराज लगायत नेपालका सन्तहरूबाट कथा वाचन गरिएको थियो।
अनि शचीले के भनिन् भने भगवानलाई भेट्न जाँदा, साधु सन्तलाई भेट्न जाँदा, ज्येष्ठ पुरुषलाई भेट्न जाँदा, गुरुजनलाई भेट्न जाँदा, कहीँ भी यज्ञ यज्ञादिमा जाँदाखेरि रित्तो जान हुँदैन, कुछ न कुछ लेकर जान पड़ेगा।
रेसुङ्गा क्षेत्रमा अवलोकन तथा पूजाका लागि विभिन्न स्थानबाट हजारौंको संख्यामा श्रद्धालु भक्तजनको उपस्थिति रहेको थियो। रेसुङ्गा धार्मिक र प्राकृतिक रूपमा सुन्दर रहेकाले एकपटक घुम्नुपर्ने ठाउँ रहेको भक्तजनहरूले बताउनु भएको थियो।
धार्मिक स्थलमा आएर आफूले पूजा गर्न पाउँदा, आराधना गर्न पाउँदा एकदमै खुसी लागेको छ। यहाँ आउँदाखेरि एकदमै पोजिटिभ भाइब्सहरू आउने खालको हुन्छ।
सिँढी चढ्नलाई अलिक गाह्रो गाह्रो रहेछ, गएपछि राजा चाहिँ राम्रो रहेछ, अहिले राम्रो भएछ।
अयोध्याका राजा दशरथलाई सन्तान नभएपछि रेसुङ्गा धाममा तपस्वी शृङ्ग ऋषिलाई अयोध्या बोलाएर पुत्रेष्टि महायज्ञ गरेमा सन्तान हुन्छन् भन्ने राजा दशरथका गुरु ऋषिहरूको सल्लाह अनुसार ऋष्यशृङ्गबाट पुत्रेष्टि महायज्ञ गराइएको कथा वेद पुराणमा उल्लेख छ। यो सम्बन्धलाई अहिले प्रगाढ बनाउने र भारतबाट रेसुङ्गा क्षेत्रमा धेरै पर्यटक भित्राउने उद्देश्यले मेला आयोजना गरिएको हो। रेसुङ्गा धार्मिक, ऐतिहासिक, पर्यटकीय तपोभूमि मात्र नभई जैविक विविधताले पनि भरिपूर्ण क्षेत्र मानिन्छ। रेसुङ्गा शिखर उच्च क्षेत्रमा हुनाले यहाँको हावापानी शीतल छ। गर्मीयाममा यहाँको वातावरण मनोरम र अनुकूल हुन्छ। यो क्षेत्र शान्त, एकान्त, शीतल र मनोरम छ। अनिल खत्री, लुम्बिनी प्रदेश, गुल्मी।
बडीगाड नदीमा ढुङ्गा गिट्टी र बालुवा उत्खनन मनपरी भइरहेको छ। यो मनपरीलाई स्थानीय तहले आँखा चिम्लिएर साथ दिएका छन्। स्थानीय सरकारले ठेकेदारलाई साथ दिँदा नागरिकको उठीबास लाग्न थालेको छ।
मुसिकोट नगरपालिकाको भुवाचिदी, इन्द्रेगौडा, झक्कले, गुल्मी दरबार गाउँपालिकाको सेरा, चन्द्रकोट गाउँपालिकाको भुजुङ्गेमा ठेकेदारले मनपरी उत्खनन गरेका छन्। स्काभेटर प्रयोग गरेर मनपरी उत्खनन गर्दा स्थानीय तहले रोक्न सकेका छैनन्। ढुङ्गा गिट्टीको ठेक्का दिने काम स्थानीय तहले गर्दछ। राजस्व संकलन गर्नका लागि ठेक्का लगाएका स्थानीय तहले मनपरी भएको जानकारी पाउँदा समेत रोक्न सकेको छैनन्। उनीहरूले उत्खनन भएको ठाउँमा प्राविधिक टिम लगेर अनुगमन गर्ने काम गरेको छैनन्। मुसिकोट नगरपालिका 5 झक्कलेमा नदी किनारमा घर हुनेहरू रातमा डोजर चलेको आवाजले सुत्न सकेका छैनन्।
तीव्र कटान र उत्खननले बस्ती जोखिममा परेको स्थानीय बासिन्दाको भनाइ छ। बडीघाट नदीले कटान गर्दा एक दर्जन घर परिवारको 15 रोपनी खेत बगर बनाउँदा थप जोखिम रोक्न सरकारले ध्यान नदिएको स्थानीय लक्ष्मी भण्डारीले बताउनुभयो। तटबन्ध गरी बस्ती जोगाउन स्थानीय सरकारको ध्यान पुग्ला भन्ने अपेक्षा गरेका स्थानीय बासिन्दाको निद्रा अहिले मध्यरातमा चल्ने स्काभेटर र टिप्परको आवाजले बिथोलिएको छ। मनपरी उत्खनन भइरहेको बारे मुसिकोट नगरपालिकाका प्रमुख जीवन खरेलले उठेको विषयवस्तुमा आफूहरू संवेदनशील भएको बताउनुभयो। उहाँले कटानबाट खेतीयोग्य भूमि बचाउन तटबन्ध गर्न बजेट विनियोजन गर्ने बताउनुभयो।
लुम्बिनी प्रदेशको आर्थिक मामिला मन्त्रीमा धनबहादुर राणालाई नियुक्त गरिएको छ। मुख्यमन्त्री चौधरीले कार्य विभाजन गर्दै वैशाख 14 गते आफूसँगै मन्त्री बनेका राणालाई आर्थिक मन्त्रालयको जिम्मा दिनुभएको हो।
माओवादीबाट बिना विभागीय मन्त्री बन्नुभएका राणालाई अर्थ मन्त्रालयको जिम्मा दिए पनि अन्य दुई बिना विभागीय मन्त्रीलाई मन्त्रालयको जिम्मेवारी दिन सकेका छैनन्। नागरिक उन्मुक्ति पार्टीबाट धर्मबहादुर चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीबाट सन्तोष कुमार पाण्डे बिना विभागीय मन्त्री बन्नुभएको थियो। वैशाख 15मा बसेको मन्त्री परिषदको बैठकले 10वटै मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्रीलाई दिएको थियो। बजेट बनाउने बेलामा अर्थ मन्त्रालय मन्त्रीविहीन भएको आलोचना बढेपछि राणालाई अर्थको जिम्मेवारी दिएको मुख्यमन्त्री कार्यालयको सचिवालयले जनाएको छ। यसअघि मन्त्रालय विभाजन गरेर गठबन्धन दलमा सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले 4, माओवादीले 3 तथा अन्य 6वटा साना दललाई एक एकवटा मन्त्रालय दिने गरी भएको विषय बाहिर आए पनि सरकारको आलोचना भएको थियो, जसको कारणले मुख्यमन्त्री चौधरीले अझै मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। लुम्बिनी प्रदेशका बिना विभागीय मन्त्री सन्तोष पाण्डेले भएका मन्त्रीलाई जिम्मेवारी दिने र नयाँ मन्त्री नियुक्त गर्ने काम छिट्टै हुने बताउनुभयो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका नेता टोपबहादुर रायमाझीमाथि अनुसन्धानका लागि प्रहरीले 3 दिन हिरासतमा राख्न अनुमति पाएको छ।
जिल्ला अदालत काठमाडौँमा न्यायाधीश केशव प्रसाद अधिकारीको इजलासले रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। 20 वैशाखमा पक्राउ पूर्जी जारी भएका रायमाझीलाई प्रहरीले आइतबार साँझ काठमाडौँको बुढानीलकण्ठ क्षेत्रको एक घरबाट पक्राउ गरेको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार 1091 जनाको नमुनामध्ये 252 जनाको PCR परीक्षण गर्दा 14 र 839 जनाको एन्टिजेन परीक्षण गर्दा 7 जना गरी 21 जनामा कोरोना देखिएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 112 जना पुगेको छ भने संस्थागत आइसोलेसनमा 9 जना, आइसियूमा 1 जना र भेन्टिलेटरमा 1 जना उपचाररत छन्। यस्तै सोमबार मात्रै 22 जना कोरोनाबाट निको भएर घर फर्किसकेका छन्।
बंगालको खाडीमा विकसित भएको मोखा चक्रवातको असर नेपालको मौसममा परेको छ। गत बुधबार सिर्जना भएको चक्रवातको असरले आइतबारदेखि कतिपय स्थानमा वर्षा सुरु भएको छ भने यो क्रम आगामी 3 दिनसम्म कायम रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
महाशाखाका अनुसार मोखा अति शक्तिशाली चक्रवातका रूपमा परिणत हुँदै उत्तर र उत्तर पूर्व दिशातर्फ अघि बढिरहेको छ, जसको सोझो असर बंगलादेश र म्यानमारको तटीय क्षेत्रमा अत्याधिक परेको छ। भारतको पूर्वी क्षेत्र नेपालमा भन्दा अधिक असर परेको छ। बंगलादेशमा चक्रवातका कारण झण्डै 5 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। चक्रवातका कारण वायुको बहाव 7 माइल प्रति घण्टाका दरले उत्तर पूर्व सरिरहेको छ। 170 माइल प्रति घण्टाको उच्च वेगमा यो जमिनतर्फ सोझिएको थियो, जसको प्रभावले 12 फिट माथिसम्मको आधी र हावाहुरीको सिर्जना भएको छ। नेपालमा पश्चिमी र स्थानीय वायुको चाप पहिले रहेकोले पनि उत्तर पूर्वबाट आइरहेको चक्रवातको वायु कमजोर बनेको हो। 3 देखि 4 दिनसम्म हल्का बदली र वर्षा भएपछि नेपालमा चक्रवातको असर साम्य हुनेछ। बुधबारदेखि मौसममा सुधार हुने महाशाखाले जनाएको छ। चक्रवातले समुद्रको तातो पानीलाई आफ्नो फेरामा बढी लिएको छ। चक्रवात वैज्ञानिक जेफ मास्टर्सले यसको असर स्वरूप यो विकास भएको र अवसान हुने आसपासका क्षेत्रमा पनि एक साता यता तापक्रम वृद्धि उच्च रहेको औल्याउनु भएको छ। असामान्य रूपमा यसले ग्रहण गरिरहेको 31 डिग्री सेल्सियस हाराहारीको तातो पानीको बाफका कारण यसको असर पनि दक्षिण पूर्वी एसियामा अत्याधिक तातो मात्रा बढाउनमै केन्द्रित रहेको अनुमान गरिएको छ, जसको असर नेपालमा थोरै जोडिन्छ। चक्रवातको थप असरका विषयमा जल तथा मौसम विज्ञान विभागको जलवायु विश्लेषण शाखा र मौसम पूर्वानुमान महाशाखा दुवैले अध्ययन गरिरहेको छ। यसले नेपालमा मनसुन भित्र्याउन थप वातावरण बनाउने सम्भावना देखिएको छ। आगामी जुन 11मा नेपालमा मनसुन भित्रिने समय अगावै हुने यस्तो मौसम प्रणालीले वायुमण्डलमा परिवर्तन ल्याउन सहायक भूमिका निर्वाह गर्छ। बंगालको खाडीको जलवाष्पयुक्त वायुले नेपालमा मनसुन प्रणाली सबल बनाउने गर्छ।
अन्त्यमा एक विदेशको खबर। मेक्सिको उत्तरी क्षेत्रमा मालवाहक ट्रक र भ्यान आपसमा ठोक्किँदा 26 जनाको मृत्यु भएको छ।
ट्रक र भ्यान ठोक्किँदा आगो लागेर 26 जनाको ज्यान गएको अधिकारीले जनाएका छन्। उत्तरी राज्य तमौलिपासमा भएको उक्त दुर्घटनामा मृत्यु भएको अधिकारीहरूको भनाइ छ। मालवाहक ट्रेलरलाई तान्ने अगाडिको भाग भने दुर्घटनास्थलमा भेटिएको छैन। चालकले ट्रेलरबाट छुटाएर भागेको हुन सक्ने प्रहरीको अनुमान छ। उक्त राज्यको राजधानी सियुदाद भिक्टोरिया नजिकको राजमार्गमा दुर्घटना भएको हो। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। रेसुङ्गामा सञ्चालित धार्मिक मेला सम्पन्न, हजारौंको संख्यामा भक्तजनद्वारा अवलोकन। बडीगाड खोलामा मनपरी दोहन, स्थानीय तहले आँखा चिम्लिँदै। थप 21 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 112 पुग्यो। र मोखा चक्रवातको असर नेपालको मौसममा पनि, मनसुन भित्र्याउन थप वातावरण बनाउने सम्भावना। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।